हेलो नमस्ते सम्पूर्णमा। सो अहिले चाहिँ म भिडियो स्टार्ट गर्दैछु लिस्बनको अल्कान्ट्रा भन्ने ठाउँबाट। सो यहाँ चाहिँ टक्क लाएर माथि पुल रहेछ, अनि यता चाहिँ सर घाम तापिरहन् क्याफेमा। माथिको पुल, यो पुल चाहिँ माथिबाट गाडी हिँड्ने, तलबाट रेल हिँड्नको लागि, ट्रेन हिँड्नको लागि इस्टिमेट गरेर राखेको रहेछ। सो अब हामी लाग्नुपर्ने हुन्छ यतातिर। रमाइलो रहेछ, माथि चाहिँ डिजे पनि रहेछ। यतातिर माथि बसेर केटाले डिजे हानेको छ। तलतिर चाहिँ सबै अब बिचबाट फर्किने बेला हो नि त। अब बिचमा चिसो हुन्छ होइन, दिनभरि घाम ताप्यो, अनि यतातिर आएर खाजा पानी खाने, अनि राति चाहिँ फेरि अर्को ठाउँमा जान्छन् यिनीहरू। सो आज चाहिँ सन्डे, सो म्याक्सिमम् मान्छेहरूको आज छुट्टी हुन्छ। यहाँको मान्छेहरूको अफिसियल्ली काम गर्ने मान्छेहरूको झन् छुट्टी हुन्छ नै, अरू मान्छेहरूको पनि छुट्टी नै हुन्छ आज। आज सबै छुट्टीमा आफ्नो विकेन्ड डे अफ इन्जोय गर्नको लागि बाहिर निस्केको हुन्छन्। म पनि आज छुट्टी थियो, बिहान टक्क बिहान उठेर खानासाना खाएर अनि बाहिर निस्केको। अहिले चाहिँ साँझको 6 बजिसक्यो। सो आज अलि लेट नै भयो आज। त्यस्तै हो, छुट्टीको दिन खासै उठ्न मन लाग्न्न। उठे पनि घरमा रुममा के गर्दा गर्दा टाइम गइहाल्छ। कपडा सपडा धुन पऱ्यो, कामको यताउता होइन, हप्ताभरि लाउने कपडा सपडा यताउता सक्सहरू धुन पर्ने। सो त्यस्तै हुन्छ, त्यही भएर आज अलि लेट लेट नै भयो। ओ जस रनिङ पनि यहाँ आफूलाई फिजिकल मेन्टेन राख्नको लागि कुद्ने मान्छेहरू उत्तिकै हुन्छ। विदेशमा चाहिँ यो चाहिँ मान्छेहरूको आफ्नो हेल्थलाई लिएर चाहिँ एकदम सिरियस नै हुन्छ मान्छेहरू। यस्तो राम्रो रहेछ रेस्टुरेन्टतिर, धेरै जसो नेपालीहरू नै हुन्छ काम गर्ने। सायद यसमा पनि छ होला नेपालीहरू, नहुन पनि सक्छ। माथिको पुल चाहिँ राम्रो रहेछ क्या। यो पुल चाहिँ कस्तो रहेछ भन्दाखेरि टक्क दामी पाराले बनेको होइन। माथि चाहिँ त रातो पुल रहेछ, टाढाबाट देखिँदा चाहिँ खतरा दामी देखिन्छ, तर नजिकबाट हेर्दाखेरि त्यस्तो साह्रै छैन। यो चाहिँ समुद्रमाथि बनेको पुल हो। यो वारी र पारी, वारीको लिस्बन र पारीको लिस्बनलाई जोड्नको लागि बनाइएको पुल रहेछ यो होइन। अब त्यस्तै छ। यतानिर चाहिँ साना बोटहरू राखेको छ। म चाहिँ अहिले टक्क हिँडिराखेको छु। म नि आफ्नो day off, weekend day off enjoy गर्नको लागि अनि हल्का भ्लगहरू सुट गर्नको लागि हिँडिराखेको छु। सो आज चाहिँ सनग्लास खासै लाउनु परेको छैन, नत्र मैले म्याक्सिमम् भ्लगहरूमा सनग्लास लगाइरहेको हुन्थेँ। सो अब घाममा त सनग्लास लाउनै पर्यो होइन, फेरि सनग्लास लाएन भने आफूलाई सेफ्टीको लागि भए पनि लाउनै पर्छ। रेस्टुरेन्टहरू कुनै कुनै बन्द छ, कुनै कुनै ओपन छ। यो माथिबाट चाहिँ यस्तो साउन्ड आएको, क्रेजी साउन्ड आएको क्या, गरेर आएको। म ठ्याक्क माथि चाहिँ पुल छ, प्लेन पनि गइरहेको यहाँबाट। लास्टै अहिले चाहिँ ट्रेन गयो होला सायद, त्यही भएर लास्टै कराइराखेको छ। ट्रेन जाँदाखेरि चाहिँ अलि साउन्ड धेरै नै आउनु रहेछ। सो हामी चाहिँ यता गइदिनु पर्ने हुन्छ। यो चाहिँ जहिले यस्तै चलेको हुन्छ त, कसैले पनि चलाउनु क्या हो।
सायद टाइम हुन्छ होला, अहिले टाइम बन्द भइसक्यो होला, त्यही भएर। चाहिँ के रहेछ यस्तो। फाइनली मैले चाहिँ यसको सिस्टमहरू चलाउन जानिसकेँ। अनि यसको चाहिँ कस्तो हुन्छ भने है, खिच्ने बेला चाहिँ ब्ल्याक एन्ड व्हाइटमा आउनु रहेछ होइन, अनि पछि एडिट गर्ने बेला कलर कभर गरिदियो भने चाहिँ राम्रो देखिने रहेछ। सो मैले हिजोको भ्लगमा चाहिँ त्यस्तै गरेको थिएँ। I hope त्यो चाहिँ अलिक क्वालिटी छ होला पहिलाको फर्स्ट भ्लगभन्दा। त्यो किन भन्दा त्यो भ्लग चाहिँ अलिक ब्लू लाइटसँगको थियो, एकदम इफेक्टेड हालेर बनाएको थियो कि। सो त्यही भएर यहाँबाट चाहिँ दामी देखिने रहेछ यहाँको पुल। यो त्यति ठुलो समुद्र होइन, यो अलि सानो नै छ यतातिर। ऊ बेला पहिला जमानामा यहाँको शासकले चाहिँ यो समुद्रलाई काटेर यता ल्याएको अरे भन्ने हल्ला हल्ला छ। अब त्यो कुरा त मलाई त्यसको बारेमा खासै थाहा छैन, मैले पनि सुनेको त्यस्तै सुनेको। उताको त्यो ठुलो समुद्रलाई खनेर काटेर यो लुटपाट गर्नको लागि यता ल्याएको अरे भन्ने सुनिन्थ्यो। ए ठिक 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 ठिक। यो चाहिँ हावाले होइन, हावाको प्रेसरले यसलाई नहल्लाओस् भनेर त्यो हावा पास हुने, एयर पास हुने त्यो सिस्टमबाट बनाएर रहेछ कि। अनि त्यही भएर यस्तो कराएर रहेछ यो, किन भन्दा हावाले त यस्तो हल्लाइदिन्छ नि त। अह चाइनिजले बनाएको अरे के अरे, अब चाइनिजले राम्रै बनायो होला। त्यो समुद्र यहाँ चाहिँ बन्दरगाह रहेछ। आजको मौसम चाहिँ अलि कहिले घाम कहिले बादल छ है। अहिले चाहिँ घामलाई चाहिँ बादलले छेकेछ। सो अहिले चाहिँ अलि चिसो चिसो छ, हावा चलेछ। यहाँको मान्छेहरूले त खासै चिसो हुन्न, हामीलाई यो चिसो हुने। सो यता तल त्यो पुलभन्दा तल बसेको होइन, यस्तो त्यो साउन्ड कस्तो इरिटेटवाला आउँदो रहेछ कि स्याउ गरेर, सायद सुन्ने छ होला भिडियोमा पनि। हुन त लाउनु त क्यामेरा लाएको छु मैले लाउनुलाई। यो बोट चाहिँ कडा रहेछ ल, यो के हो यस्तो। त्यही हो, आज चाहिँ अलिक चिसो छ, मौसमले खासै साथ दिएन। अब हामी यहाँबाट पर जानुपर्ने हुन्छ, छेउछेउबाट जानुपर्ने हुन्छ, समुद्रको छेउछेउबाट जानुपर्ने हुन्छ। अनि त्यस पछाडि फर्किनु पर्ने हुन्छ, किन भन्दा छुट्टीको दिनमा घर बसेर आराम गर्नुपर्छ, रेस्ट गर्नुपर्छ। धेरै बाहिर हिँड्यो भने थाकिन्छ, काम गर्दा यत्तिकै काममै थाकेको हुन्छ, फेरि छुट्टीको दिन पनि बास के को फोटो खिच्यो भन्ने कुरा भयो कि। पारी चाहिँ स्ट्याचु रहेछ एउटा, त्यहाँ चाहिँ हामी जान पाइएन गयो। अहिलेसम्म मौका जुरेको छैन त्यहाँ जानलाई, एक दिन अवश्य चाहिँ जुर्नेछ। अहिले चाहिँ यतातिर आइयो। सो यता चाहिँ गाडी कुर्ने, साइकल कुर्ने छुट्टै, मान्छे कुर्ने छुट्टै, सबैको लागि छुट्टै। उता चाहिँ ट्रेनको लागि छुट्टै, हाइवे छुट्टै, अनि उता बोटको लागि छुट्टै छ है। खासमा बाटो भनेको त यस्तो हुनुपर्छ। हाम्रो नेपालतिर के हुन्छ भन्दाखेरि मान्छे कुद्ने नि एकै ठाउँमा, गाडी कुद्ने नि एउटै, साइकल कुद्ने नि एउटै भएन भनेर व्यापार बिजनेस गर्ने थेलासेला गाडा साडा बोकेर हिँड्ने पनि एउटैमै हुन्छ। तर त्यो चाहिँ टोटल रङ हो, त्यो चाहिँ एकदम नराम्रो काम हो, त्यो गर्नुहुन्न। सो बाटोलाई बाटो नै रहन दिनुपर्छ, बाटोलाई बिजनेस प्लेस गराउन चाहिँ हुन्न। यतातिर चाहिँ खासमा म त्यो खोला पारीको त्यो के भन्छ अरे हो त्यो वालामा स्ट्याचुमा जाने भनेको अहिलेसम्म गएकै छैन, म जाने टाइमै पाएको छैन। कहिले के हुन्छ कहिले के हुन्छ। यो समरमा चाहिँ स्योर जान्छु म त्यहाँ। अनि त्यही यतातिर चाहिँ हरियाली छ। ओह माथि चाहिँ आकाशमा प्लेन उडेछ। खासमा मैले प्लेनको गराउन लगाएको थिएँ, भएन। यहाँ चाहिँ पार्कमा मजाले टेन्ट हालेर बसेर रहेछ कि एकजना, आफ्नै छुट्टै दुनियाँ बनाएर रहेछ कि। देखिने क्या घामले यता घाम पऱ्यो, क्यामेरामा घाम पऱ्यो भने कालो देखिन्छ कि। एकदम चिल हानिरहेको उसले चाहिँ। उति भित्रबाट जानु पऱ्यो यार। यता यस्तो समुद्रको साइडबाट हिँड्दाखेरि धेरै नै ऊ हुन्छ कि, अब एकदम विङ्स त चलिरहेको हुन्छ। सो चिसो भयो त्यत्तिकैमा आज मौसम पनि अलिक चिसो चिसो नै छ। अब यता उता हाइवे छ टक्क, दुईवटा हाइवे छ उतातिर, अनि यतातिर फेरि टक्क ट्रेनको छुट्टै लिक छ यहाँ। उता पारिपट्टि पनि ट्रेनकै लिक छ बिचमा, अनि उता फेरि हाइवे छ। यहाँ चाहिँ यस आनन्द चिल गरिरहेको छ, टाइम स्पेन्ड गरिरहेको, वाइन स्वाइन लिएर टक्क है। चिल कसरी गर्ने होइन, आफूलाई इन्जोय कसरी गर्ने भन्ने कुरा हामीले विदेशीहरूसँगबाट सिक्न पर्छ क्या। यति टाइम स्पेन्ड गर्छ यिनीहरू होइन, काम पनि गर्छ, काम पनि गर्छन् यिनीहरू। टाइम स्पेन्ड एकअर्कालाई टाइम दिने अनि टक्क बस्ने चिल पारामा, टेन्सन मेन्सन गोली मार्दै एक दिनको लागि भयो भने अब हप्ताभरि काम गरे हुन्छ होइन, 5 दिन काम गरे हुन्छ, 2 दिन त आफूलाई पनि छुट्याउनु पऱ्यो नि त भन्ने यिनीहरूको माइन्ड मेकअप हुन्छ। सो ठिकै हो, टाइम एकअर्कालाई दिनु पनि पर्छ, फ्यामिलीहरूलाई, साथीभाइहरूलाई सबैलाई टाइम दिनुपर्छ। यस यतातिर चाहिँ हरियाली छाइसक्यो। कुकुर ल्याएर खेलाएर रहेछ त्यसले चाहिँ। दुईवटा कुकुर रहेछ, एउटा चाहिँ बच्चा होला सायद, एउटा चाहिँ आमा होला। बुढा कुकुरसँग खेलिराखेको छ। टाइम यतातिर चाहिँ बसिराखेका छन्, आनन्द छ नि त यहाँ बस्नलाई। त्यस्तो क्राउड पनि छैन होइन, सिटीमा एकदम क्राउड छ, मान्छे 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 छ यता सिटीतिर। अनि यो चाहिँ मेन सिटीभन्दा अलिकति टाढा पर्छ यो लिस्बनको अलि छेउतिरको भाग हो यो, यता समुद्र साइडतिर हो। राम्रो छ, आनन्द छ, बस्नलाई मजा छ। ट्रान्सपोर्टेसनको यतातिर व्यवस्था छ हामीसित। यता हाइवेमा चाहिँ खासै त्यो लोकल सिटी बसहरू चल्दैन, उता भित्रको रोडमा जानुपर्छ। अनि ट्रेन पनि छ, यहाँबाट ट्रेन छ। त्यही हो। ए मास्क लगाएर रहेछ, पक्कै हो कोभिडमा बनाएको हुनुपर्छ स्ट्याचु पनि। अहिले चाहिँ म यहाँ आइसकेको छु। अब चाहिँ मौसम खराबी छ, चिसो भयो, अब रुम जानुपर्ने हुन्छ। अहिले चाहिँ म बिस्तारै हिँड्दै थिएँ होइन, यताबाट तल्लोतिरबाट सर्लक्क यहाँ चाहिँ लाइट साइट बालेर होइन, खै कता जाने हो यो चाहिँ थाहा भएन, गइदिउँ न जे होस्। पहिला नभए जस्तो लाग्थ्यो यार, पहिला त नभएको जस्तो थियो, अहिले चाहिँ रहेछ। खुसी लाग्यो, नयाँ कुरा देख्न पाइयो। यता चाहिँ हाम्रो लिस्बनको भ्यू देखिरह पछाडि। यो बनाउन खोजेको चाहिँ के हो यो टाइल साइल बिछ्याएर।
के बनाएको भाइ, के बनाएको? लाइट पनि हालेर रहेछ बिच बिचमा। समुद्र हेर्नु त होला नि यहाँबाट। ओ यहाँबाट टक्क पारी जानु रहेछ यहाँ पुल पनि। यता चाहिँ समुद्र, ए सरी समुद्र सिटी छ यता चाहिँ। टक्क जुम हानिदिनु पऱ्यो एक ट्याग भनेको। सर्लक्क यताबाट अनि तल पुल पनि देखिरहेको छ। यहाँबाट त जुम नहुने रहेछ। अनि सर यता चाहिँ समुद्र नजिकै देखिने रहेछ है जे होस् यहाँबाट चाहिँ अलि। यसको सबै राम्रो, बट जुमिङ चाहिँ अलि प्रब्लम रहेछ यसको चाहिँ। जुम चाहिँ त्यति साह्रो नहान्ने रहेछ, आइफोनले जति पनि नहान्ने रहेछ कि, अरू सबै ठिक छ। तर अनि कहिलेकाहीँ एकातिरभन्दा एकातिर फर्केर बस्यो हुन्छ। आमामा लाइट साइट बालेर होइन चट्ट बारामा हिँडिहाल्नु त के हो। समुद्रको पानी चाहिँ कस्तो सफा देखेको के, ब्लू कलरको क्लिन टाइपको। ल हेर बच्चालाई जे होस् घुमा, ए भिडियो बनाएर रहेछ नि त यो त, अहिले भाइरल छ नि त यो त, यो भिडियो एकदम भाइरल छ कि यसले यस्तो बच्चालाई समातेर मुखमा समातेर बच्चालाई घुमाएको। अब लाग्नुपर्ने हुन्छ बिस्तारै। आजको घुमघाम चाहिँ यतिमै स्थगित गरिदिनु पर्ला जस्तो छ, किनभने चिसो छ नि त। यहाँ चाहिँ पुल रहेछ, नयाँ पुल बनाए जस्तो छ यो चाहिँ। म 6 महिना पहिला आउँदाखेरि चाहिँ थिएन है यो पुल, अर्को थियो उता पारिपट्टि। सो अहिले चाहिँ रहेछ। अनि यो ठाउँ चाहिँ अहिले दामी बनाएर रहेछ कि यो त। सर त्यहाँबाट उता समुद्रको भ्यू हेर्ने। अनि यो चाहिँ रोड भयो, बिचमा रेलको ट्रेनको लिक, साइड साइडमा हाइवे छ। आज चाहिँ रोड खाली खाली छ है, किन भन्दा ऊ पनि छ नि त, आज सन्डे हो त्यही भएर सायद। ल भन्दा भन्दै रेल पनि ट्याक्कै आयो। यहाँ रेल चाहिँ लास्ट पुरानो छ यार, लास्ट यो जमानाको ओल्ड डेन्जर पुरानो रेल हो अरे कि, त्यही भएर लास्टै पुरानो। सरसफाइ त गर्नुपर्छ यार, एटलिस्ट सरसफाइ नगरेर चलाइदिने। बाटो चाहिँ टक्क दर सर कुडेर बसहरू, ए सरी बस कारहरू। अब चाहिँ जानुपर्ने हुन्छ हामी घर होइन रुममा। आज मौसम अलिक चिसो भयो कि, नत्र त ठिक थियो आज। अनि घाम लागेको भए चाहिँ रमाइलो हुन्थ्यो, घाम लागेन चिसो भयो। अनि धेरै चिसो बाहिर बस्यो भने फेरि चिसोले भेटाइहाल्छ कि। त्यत्तिकै त यहाँ नाकेश्वर आएर यहाँ अति भइसक्यो, सुनसान छ यतातिर, सब सुते हो क्या, सबै सुतेको त छ नि यहाँ। Why are you looking me? Restaurant हो जस्तो छ माथिको चाहिँ, तल चाहिँ तातो। बसमा जाने त होला नि, बसमा जाने त होला नि है, बसमा जाने त होला नि, पुगिहाल्छ नि, किन नपुग्ने र। अस्ति नै गयो होइन,
बस्नु र अस्ति न।
अस्ति नै बसमा गएको हामीले, यिनले बिर्सिसकेछन् कि। हामी यही ठाउँबाट बसमा चढेर गएको थियौँ हामी, लामो खालको बसमा।
कस्तो चिसो के आज।
ऊ चाहिँ कहाँ स्टेसन कहाँ हो भन्ने कुरा, स्टेसन तल रहेछ।
एउटा
ल
चिया खान मन लाग्यो यार।
के खान रे
चिया खान मन लाग्यो मलाई लास्टै।
हो?
जाडो भयो कि चिया याद आउँछ मलाई चाहिँ।
मान्छेहरू चिसो बियर खोज्दै हिँड्छ, उसले चिया खानु पऱ्यो अरे।
ठिकै हो, आफ्नो आफ्नो लट। अनि खान मन लागेको चिज त खानुपर्छ है।
तर म कस्तो होचो आउँदो रहेछ नि।
होइन तिमी खासै होचै छौ, एकरे खासै अग्लो छैनौ नि त। मलाई मात्रै फेस्ट्याग हानेर फेरि यसले हैरान पारे यार। यहाँ चाहिँ बस स्टप छ, अब बस कुरेर यहाँबाट बसमा चट्ट जानुपर्छ। एकछिनलाई स्टप गरिदिउँ है त। ल हाम्रो चाहिँ ठ्याक्क बस पनि आयो। यो चाहिँ लामो खालको बस, चत्त पारामा अब सत्थ रोक्छ अनि हामी चाहिँ भित्र छिरेर पर्ने हुन्छ।
727मा चढ्ने होला नि, 727मा।
हँ होइन, यसमै चढे नि हुन्छ, केही फरक पर्दैन। अब छिटो
खोइ त, होइन त।
ओइ के हो यो त, नचले नचल्छ।
Next stop, the South Central Line.
स्वागत छ फेरि पनि सबैजनालाई। सो अहिले चाहिँ म आइसकेँ आफ्नो रुमतिर। म चाहिँ त्यस पछाडि नेपाली मार्केटतिर गएको थिएँ अनि हल्का आफूलाई सामान सामान किनेर आइसकेँ। सो आजको भ्लग चाहिँ यतैतिर इन्ड गरिदिनु पर्ने हुन्छ मैले। Thank you very much अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा। सो आगामी दिनहरूमा पनि यसरी नै हेर्दै जानुहोला, सब्सक्राइब गर्दै जानुहोला, लाइक सेयर कमेन्ट सब गर्दै जानुहोला। सो भोलि फेरि नयाँ नयाँ भ्लग लिएर आउनेछु भन्दै आजको भ्लगलाई यतैतिर थन्काइदिन्छु। Bye bye guys.